देखिने रहेछ क्या
ए
टक्क। अनि अहिले लेख्न सजिलो भयो नि त हेर्दै हेर्दै।
जनता मञ्च भन्नु पर्यो, धरानी जनता मञ्च। अझै बढी आयो।
जहाँ वडा अध्यक्षज्यूहरूले मेयर साहेबसँगको प्रस्तुतिहरूको लागि पनि हाम्रो आपत्ति छ, किनभने उहाँ वडा अध्यक्ष त्यो यसमा पनि हाम्रो उहाँहरूलाई पनि खबरदारीको लागि हो। उहाँहरू बेठिक छ। हिजो दोहन प्राकृतिक सम्पदाहरू दोहन गरेर उहाँहरूले हिजो के विकास गर्नुभएको छ, त्यसको नाफा के छ त्यो देखाउनु पनि सक्दैनन् उनीहरूले। र अझै हाम्रो चाहिँ के कुरो के हो भने हामीले हाम्रा प्राकृतिक अथवा प्रकृतिहरूलाई दोहन गरेर उनीहरूले विकास गर्छु र आय इन्कमिङ सोर्स बनाउँछौँ भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ हाम्रो विपत्ति हो। इन्कमिङ अरू सोर्सबाट पनि हुन्छ। जस्तो उदाहरणको लागि मेरो लागि इन्कमिङ मलाई आवश्यक छ, जोसुकै मान्छेलाई पनि आवश्यक छ, तर मेरो इन्कमिङ छ भन्दैमा मैले चाहिँ मेरो किडनी बेच्नु, किडनी त तत्काल ऊ हुन्छ, किडनी बेच्नु त त्यो प्रकृति पनि किडनी सोर्स र हाम्रा मुटुहरू हुन्। त्यही कारणले यी वडा अध्यक्षहरूलाई पनि हाम्रो चाहिँ खबरदारी हो र उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ कि उहाँले मेयर साहबलाई त त्यसो गर्नुहुन्छ भने उहाँहरूको आफ्नो वडाका जनताहरूलाई कसरी कसो गर्नुहुन्छ होला? जनताहरूलाई उहाँ त ठुलोभन्दा ठुलो लाइफमै त्यसरी दिनुभएको छ, त्यसको आपत्तिको लागि हो।
लाइभमा त्यस्तो आक्रोशमा बोल्न सक्नुहुनेहरूले लाइभ आइरहेछ, त्यत्रो आक्रोशले बोल्नेहरूले
र अहिले हाम्रो यो मौन साङ्केतिक आन्दोलन हो, भोलि गएर हामी सशक्त आन्दोलन पनि गर्न सक्छौँ, रूप पनि यसले ठुलो रूप पनि लिन सक्छ।
को विरुद्धमा हो।
वडा अध्यक्ष जुन चाहिँ प्राकृतिक चाहिँ दोहन गर्ने भन्नेहरूको विरुद्धमा हो, वडा अध्यक्ष होइन, जो चाहिँ दोहन गरेर चाहिँ प्राकृतिक दोहनहरू गर्नु खोज्छन् उनीहरूको विरुद्धमा हो।
मेन चाहिँ प्राकृतिक स्रोत दोहनको विरुद्धमा हो।
हजुर, रत्नमणि राई, धरान 10।
ल, हजुरको शुभ नाम?
हजुर,
वडा अध्यक्ष हो कि ठेकदारहरूको एजेन्ट छुट्याउनै गाह्रो भइसक्यो।
हजुर,
यो त सिधै वडा अध्यक्ष र ठेकेदारहरूको
हजुर, उहाँले भनिहाल्नुभयो,
ठेकदारहरूको मिलेमत हो।
साँठगाँठ त छर्लङ्ग भइगयो नि।
समग्रमा म फर्किहाल्छु।
होइन, एजेन्ट भएर आएको कि वडा अध्यक्ष भएर आएको त्यो
पहिलो कार्यपालिका बैठकमा मेयरज्यूले जुन यो प्राकृतिक स्रोत साधनको दोहन हुन नपाऊँ भन्ने हिसाबले जुन किसिमले उहाँले प्रस्ताव ल्याउनु भएको थियो, त्यो दोहन नगरौँ, आवश्यकता पऱ्यो भने आफ्नै धरानको विकासको लागि ती स्रोत साधन सुलभ दाममा हामीले उपयोग गर्न पाउँछौँ।
हो, यस हजुर।
यदि अहिले त्यसलाई चाहिँ हामीले बेच्यौँ भने जब आफूलाई चाहियो धरानलाई विकासको लागि चाहिँदाखेरि त हामी त्यो महँगो दाममा लिनुपर्छ। चाहिने अवस्थामा हामी चाहिँ यसको उपयोग गरौँ, नभए चाहिँ यसलाई खोला नाला टेन्डर लगाएर बेचेर यो दुनियाँदारी काम नगरौँ भन्दाको विरुद्धमा जुन बोल्यो नि वडा अध्यक्षहरूले, त्यसैको विरुद्धमा जनताको खबरदारी हो। यो चाहिँ उनीहरूको आफ्नो जागिर त होइन, त्यो खोला नाला धरानै जनताको समग्र नेपालको हो नि त, होइन? विकासको काममा लगाउँ धरानको लागि, तर अनावश्यक यसरी बेचेर यसलाई चाहिँ कमाउनेमा नलागौँ। र अर्को मेयर हर्क साम्पाङ राईज्यू उहाँले भन्नुभएको
के चाहिँ छ भनेदेखि यो खोलाको गिटी बालुवा बेचेर धरानकै चाहिँ बजेट हुन्छ होइन, धरानकै बजेटमा वृद्धि हुन्छ भन्ने कुरा पनि वडाध्यक्षहरूले बोल्नु भएको छ नि।
होइन, मैले भन्दैछु नि त, प्राकृतिक स्रोतै नाश गऱ्यो भने त विनाश नै निम्तिन्छ नि त।
हजुर,
अनि विनाश निम्ताउने किसिमले प्राकृतिक स्रोतको दोहन गरेर त कसरी उन्नति हुन्छ त?
दोहन नै हुन्छ।
अवनति नै हुन्छ नि त। असीमित तरिकाले दोहन गर्नु त भएन नि त। मेयरज्यूले त भनिरहनु भएको थियो चाहिने मात्रामा आवश्यक परेको खण्डमा, तर टेन्डरै लगाएर त्यो धमाधमै बेचेर प्राकृतिक स्रोतलाई नाश गरेर धरानको विकास हुँदैन, अरू पनि विकास गर्ने बाटाहरू छन् भन्नुभएको छ नि, त्यसैको पक्षमा हो।
अनि एउटा कुरा उहाँले भन्नुभयो धरानको बजेट वृद्धि हुन्छ भन्नुभयो नि, जुन कुरा ल माने वृद्धि हुन्छ अरे,
त्यो चाहिँ
मैले भनेको होइन, वडाध्यक्षहरूले भन्नु।
वडा अध्यक्ष
वडाध्यक्षको जुन कुरा छ त्यो वृद्धि हुन्छ अरे। योभन्दा अगाडि धेरैचोटि दोहन भएको छ नि त, 4 फुट खन्ने मापदण्डमा 25 फुटसम्म खनेको छ नि त, अझै धेरै वृद्धि हुनुपर्ने हो नि त।
खोइ के वृद्धि भयो त?
25 फुट गएर खनेको छ, त्यसको हिसाब किताब कहाँ गयो त? धरानी जनताले खोज्दैन त्यसको हिसाब किताब, चाहिँदैन धरान जनतालाई।
माटो हराएको छ।
धरान भनेको त्यतिकै धरान बन्ने होइन, धरानको हरेक खोला नालादेखि प्राकृतिक सम्पदा मिलेर धरान बन्ने हो।
हजुर
हरेक प्राकृतिक सम्पदा मासेर धरानको विकास त्यो कुन विकास हो, कस्तो खालको विकास हो त्यो? तपाईँलाई व्यक्तिगत विकास गर्नु पऱ्यो भने तपाईँको हरेक अङ्ग प्रत्यङ्ग बेचेर त कुनै पनि आर्थिक विकास त बढाउनु हुन्न होला।
हो, मेयरज्यूले भन्नुभयो नि साह्रै राम्रो भन्दै, किडनीबाट पैसा आउँछ भने किडनी बेचेर आफ्नो शरीरलाई नाश गरेर पैसा कमाउनु भनेको कुरा हो क्या, समग्रलाई सजिलो।
त्यसको लागि वैकल्पिक स्रोतहरू खोज्नुहुन्छ, रोजगारी गर्नुहुन्छ, पैसा कमाउने वैकल्पिक बाटोहरू व्यवसाय गर्नुहुन्छ। मेयर साहबले भनाइ चाहिँ त्यही हो क्या, गिटी ढुङ्गा माटो खोला नाला बेचेर मात्र धरानको बजेट नबढाउँ, त्यसको वैकल्पिक स्रोतहरू खोजौँ, धराने जनताहरूलाई धराने युवाहरूलाई रोजगारी सृजना गरौँ, व्यापार व्यवसाय बढाउँ, उद्यमतिर लागौँ भन्नुभएको छ नि त। यो यति कुरा भन्दा भन्दै पनि अब वडाध्यक्षहरू के भूमिका देख्यो भने त्यो अस्तिको लाइफमा वडाध्यक्षहरू कम, त्यो ठेकापट्टा गर्ने ठेकेदारहरूको मतियार ज्यादा हो कि साँठगाँठ उनीहरूको ज्यादा देख्यो, उनीहरूको एजेन्ट भएर एउटा दलाल भएर आएको जस्तो देखियो क्या।
युवाहरू पलायन भइसके, यहाँ रोजगार छैन, एकदम त्यस्तै देखियो। पैसा।
एकैतिर बसेको हुन्छ कि फोटो खिचेर सबै एक ठाउँ बस्नु न यता बरु सबैजना के के लेखेको छ यसमा? त्यहाँ जान्नुहुन्छ नगरपालिका पनि आओस्। भाइ नमस्कार,